ल यति बेला हाम्रो भाग्य सर लुक्स चेन्ज गर्दै, यो बिफोर हो, आफ्टर म अहिले बनाउँछु।
बिफोर आफ्टर केही हुँदैन सर हामीलाई, गधा र नुहाएर गाई भन्दैन।
यो वैशाखको महिना छ,
तर यो चाहिँ चल्न सक्छ है, फाइनल्ली सलुन पुग्यो भाग्य नेपाली।
ओ
निल
बिहेको तयारी हुँदै भाग्य न्यौपाने पुगिसक्यो।
वैशाखमै बुहारी भित्राउने।
बरु आजै खोजिदिउँ न दाइको पनि एउटा टक्कसँगले।
अहिले हुँदैन सर, ठुलो अहिले मिल्दैन, हाम्रो ठुलो बुवा बित्नु भएको छ कि यो बिहेको त नाम पनि
के छ सर?
सर नमस्ते, झापामा स्वागत छ त भन्नुहोस् न सर।
ल मैले तपाईँलाई अघि स्वागत गरेँ, ल फेरि पनि तपाईँलाई झापामा स्वागत छ भिडियोमा।
भिडियोमा तपाईँको बिहेमा आएको थिएँ, त्यसै बल्ल आएँ सर म झापा।
हाम्रो समीर भाइको बिहे आज र हाम्रो मोहन सर झापा
हजुर,
फाइनल्ली बुढेसकालमा भाग्य सरलाई
आउनुभएको छ।
तपाईँको बिहेपछि बल्ल आएँ सर म।
राम्रो हुने रहर
ल फेरि पनि तपाईँलाई स्वागत छ है हाम्रो ठाउँमा।
धन्यवाद।
र यता फेरि
अलि मिलेन, इन्ट्रो मिलेन।
बेहुला हुँदैछन्।
होइन, यति बेला म छु झापा। नमस्कार, म भोजराज थापा।
खान्छु पापा।
भिडियो खिच्ने मान्छे म देखाउन चाहन्छु हाम्रो प्यारो सर, एकदमै एकदमै प्यारो सर।
ल ल यो मेरो पर्सनल भ्लग हो, तर भ्लग आउँछ पनि आउँदैन पनि, त्यो कुरो हुँदैन।
होइन, आउनुपर्छ, फेरि आएन भने त म चाहिँ आएन नि। र हामी यति बेला झापामा छौँ। भाइ यो सलुनको नाम भनिदेऊ, एकदमै दामी लाग्यो मलाई यहाँ।
निल डेभिड, निल डेभिड।
हजुर, निल डेभिड सलुनमा छ हामी, एनआइसी ब्याङ्कको ठ्याक्कै छेउमा छ, झापाको दमकमा। एकदमै दामी लाग्यो मलाई चाहिँ।
यति गरेपछि त पैसा नलाग्ला नि त, होइन?
होइन, पैसा दिन्छु, तर मलाई चाहिँ राम्रो लाग्यो पर्सनल्ली, दामी होइन, हेयर कट पनि राम्रो। म हेन्सम भएँ नि त, होइन?
सोचे भन्दा धेरै, सोचे भन्दा धेरै।
भयो नि हेन्सम। अनि
फेरि बिहे गर्ने तर्खरमा उहाँ हुनुहुन्छ तपाईँ।
कसको अब त छोराको गर्दै मात्रै।
हामी त बुढा भयो अब।
किशोर सर, तपाईँको प्रश्न गराइ मिलेन।
हजुर भन्नु त ल,
एउटा भ्लगै बन्ने भएछ।
तपाईँको भएकै छैन, त्यही भएर। के यो कपाल पनि बनाउने हो कि?
कपाल त लगभग अब 2 हप्ता पछाडि हेर्नु कि भाग्य न्यौपाने भनेपछि मात्रै चिनिन्छ, नत्र कपालबाट त चिनिँदैन त।
हो।
दाजु कोक खाने?
हानिदिने।
नमस्कार, यति बेला हामी झापामा छौँ र झापाको निल डेभिडमा खास गरी आज हाम्रो प्रिय भाइ समीर सुवेदीको बिहे छ।
चिसो होस् खाइदिन्छु हौ म एकैचोटि, म सक्दिनँ। कविताले नि जस्तोसुकै चिसो होस् खाइदिन्छु, वाट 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 गरेर म त एकैचोटि गिल्न पनि सक्दिनँ म त।
बिहेमा चाहिँ सहभागिता जनाउनको लागि हामी आएको छौँ र मेरा साथीहरू पनि छन्। यतापट्टि हाम्रा विवेक हिमाङजी हुनुहुन्छ। के छ विवेकजी, समीर भाइलाई केही छ सन्देश?
अब अहिले भेटेर दिने हो नि।
ल र अरू यतापट्टि हाम्रा साथीहरू।
फाइनल्ली मिस्टर भोजराज थापा भयो हिरो। ठिक छ नि?
ठिक छ ल।
पसलको बोर्ड पनि छ कि सर, त्यो पनि देखाइदिनु।
ए
फाइनल्ली भाग्य सरले कपाल रोपिसकेपछि चाहिँ अहिले एकदमै दामी भएको छ।
तैँले गर्नै चाहिँ नगर्नु पर्छ, कसलाई ठिक छ क्या।
सर सुन्नु न, सर सुन्नु न, कति लागेको कपाल रोप्न?
र अब बाँकी कुरा भाइको बिहे स्पेसल मेरो भ्लग हो।
हावा कुरो नगर्नु कहाँ रोपेको?
सर यता यता देख्नु न, रोपेको कपाल हेर्नु यस्तो हुन्छ।
यता साथीहरू छन् रोपेको,
हावा कुरो गर्छ रोपेको भन्दा त
रोपेको होइन, ए नेचुरल हो।
नेचुरल हो नि।
यस्तो डुप्लिकेट जस्तो लाग्यो नि त।
तर लुक्स चाहिँ पुरै चेन्ज भएछ कपालको चाहिँ है उहाँको।
खास मलाई थाहा थिएन भाग्य सरले कपाल रोप्नु भएको छ भने, आज कपाल काटौँ न सर, काटौँ न भनेर भनेको, अनि काट्ने भनेको भएन, अनि जानु त।
होइन, उ गर्न आँटेको क्या, डेढ लगान आँटेको क्या, लामो बनाएर।
हजुर
किन दाइ रहर चाहिँ किन यतिखेर?
तलतिर किन रोपेको सर?
रहर
यहाँ तलसम्म किन रोपेको? यहाँ
रहर।
र बाँकी कुरा चाहिँ म यो बिहेको भ्लग भएकोले ट्याक्क त्यहाँसम्मको भ्लग बनाउँछु है।
त्यो उ थिएन बिफोर
छ बिफोर
बिफोर छ।
हेर्दा हेर्दै उहाँको रूप रङ परिवर्तन हुँदैछ।
आज फाइनल्ली हामीले भाग्य सरलाई चिटिक्क पार्दैछौँ, किनभने भाग्य सरले छिट्टै
कतै यही बिहेमा चाहिँ भाग्य सरको पनि जोडी भेटिएला कि, भाग्य खुल्ने हो कि?
भाग्य खोलिने हो।
न्यु रोडदेखि थानकोटसम्मको लाइन छ सर, के गर्नु? एउटा डाइलेक्ट थियो नि त्यस्तो।
अहिलेसम्म उहाँ अभागी हुनुहुन्छ, अब आज उहाँलाई भाग्यमानी बनाउने होइन?
उहाँलाई यो निल डेभिडमा छिर्न 1.5 महिना प्रतिबन्ध हाल्नु त यो प्रश्न भएन।
तर यस भाग्य सर भनेको हाम्रो आदर्शको पात्र हो, म त्यो भन्छु है।
किशोर सर, अब खोजिदिने ओर्ने जिम्मा चाहिँ तपाईँको हो, भ्लगमा चाहिँ अलिक राम्रो देखाइदिनु होइन?
हजुर ठिक छ।
आज समीरको बिहेमा के सोच्नु भएको छ त्यस्तो कि
अब जाने हो मस्त बिहेमा भनेको हेर्ने, रमाइलो गर्ने, खाने हो।
हो? अनि ऊ नि आफ्नो जोडी पनि यसो ध्यान दिने हो कि जोडीतिर, जोडी खोज्न क्या?
के
त्यो वैशाख त खेरै नजाने गर्ने हिसाबले।
बिहेको बारेमा के हो त यहाँ भाग्यजी?
होइन होइन, साँच्चै यो भाग्य सरले बिहे गर्ने त्यो मनसाय बनाइसक्नु भएको छ, तपाईँ हामीले नबनाए मात्र किन भन्नु न। अहिले त्यहाँ फर्निचरमा त्यो उ हेर्न जाऊँ न यार भन्दै हुनुहुन्थ्यो, त्यो सोफा अनि त्यो दराज अनि पलङ हेर्न जाऊँ न, मलाई
के छ?
अब के गर्नु होला नि?
चाहिएको छ भन्दै हुनुहुन्थ्यो। अहिले जाम्ला है, जाम्ला है।
कहाँको त फर्निचरमा चाहिँ
त्यो सोफा चाहिँ उहाँलाई किन चाहियो त?
त्यो बिहेको तयारी गर्दै हुनुहुन्छ कि उहाँले। अनि किन भन्नुभयो त तपाईँले चिसो छ पनि लिएर जाउँ है त्यो सोफा हेर्न। ऊ कहाँ पाइन्छ राम्रो सोफा?
उहाँ झापाको मान्छे, उहाँलाई
राम्रो राम्रो सोफा, दराज अनि फर्निचर पाउने ठाउँ झापामा तपाईँलाई थाहा छ?
मलाई थाहा छैन, उहाँलाई थाहा छैन।
अहिले त पुरा यहाँ दमक सोफा सेन्टर भनेर खुलेको छ त।
ए
ए सिसौका
डाइरेक्ट
एड गरिसक्नु भयो कि क्या हो? यता एड लिइसक्नु भयो कि क्या हो?
होइन, दमक सोफा सेन्टर भन्ने छ। सिसौका त्यो दराजहरू देखेर म छक्क परेँ, यस्तो हेभी हेभी पाइँदैछ क्या। अनि आज
भनेको भाग्यजी उहाँले त्यहाँ पनि एड भ्याइसक्नु भयो कि के हो यो?
नाम चाहिँ भन्नु नि त, अनि कहाँ हो कहाँ नि यहाँ?
दमक सोफा सेन्टर झापाको कहाँनिर छ भन्नु न?
मलाई के थाहा हो तपाईँले भन्नु।
ल ठिक छ।
चलाक मान्छे, चलाक छ
अब यो
तर दमक सोफा सेन्टरमा एकचोटि जानु है सबैजना, मेरो नाम लिएर जानुहोस्, यो भिडियो पनि लिएर जानु होला, डिस्काउन्ट पाउनुहुन्छ छ, एकदम भारी मात्रामा डिस्काउन्ट छ।
कति कति डिस्काउन्ट छ?
तपाईँले 10,000सम्म डिस्काउन्ट पाउनुहुन्छ, जस्तो 1 लाखसम्मको सामानमा।
जाउँ हामी, तपाईँ र म जाउँ।
ल ठिक छ, अरू कुरा गर्दै गरौँ होला। भाग्यजीको लागि कोही इच्छुक हुनुहुन्छ भने
आमामा होइन।
मेरो प्रचार गरिदिइसक्यो क्या मलाई।
तपाईँ प्याक त होइन नि?
मेरो चाहिँ भ्लगमा राख्नु होला हौ कुरा, मेरो भ्लगमा चाहिँ राख्नु होला कुरा।
ल भाग्यजी, ल ह्यान्डसम। लगभग अन्तिम तयारी हो अब।
मेरो एउटा
पहिला फेस धुम, अनि त्यसपछि दारी सेप
के पो भन्नाले भने भिडियो खिच्ने मान्छे चाहिँ चस्मा, भिडियोमा देखिने मान्छे चाहिँ चस्मा बिनाको अनि हुन्छ त।
थोरै टाइम लाग्दैन फेसियलमा, तपाईँले जस्तो जस्तै होला
ठिक छ।
अन्त मुख धुम, त्यसपछि
सर यो फेसियल गर्ने अब फेसियल गर्ने हो
फेरि ड्रेस पनि
होइन होइन, मुख मात्रै धुने हो, कहाँ मुख मात्रै धुने।
क्लिन्जिङ होला।
अनि टाइम लाग्छ नि यार।
ल
अब सिधै जाने हो नि।
सर तपाईँको के हो सर यो यहाँ?
तयारी हुँदैछ।
बोल्नु न केही।
बोल्ने शब्दै छैन मसँग।
ल साथीहरू होइन, अहिले चाहिँ हाम्रो भोजराज दाई, सरी हाम्रो भाग्य दाई चाहिँ मुख धुँदै हुनुहुन्छ, किनकि बिहानै उठेर हतार हतार आउनुभयो होइन। अलिकति बोल्नै हुँदैन मैले त, अब के गर्नु। अब दाई ब्रस लिएर आऊ।
यहीँ छ,
ए रहेछ, यहीँनिर रहेछ। ठिकै छ, केही छैन। उहाँलाई स्पेसल हाम्रो चाहिँ तातो पानीमा उहाँलाई मुख धुन लगाइदिन्छु। झापाली भएपछि अलिकति तातो त लाउनै पर्छ।
सकिन्छ त।
हामी त फेरि प्रधानमन्त्रीको गृह जिल्ला मात्रै होइन, गृहनगर पनि।
मा पनि छौँ।
हाम्रो भोटले जित्ने भए हामी लाउँथ्यौँ दाइ, साँच्चै होला।
यही हो प्रधानमन्त्रीको के अरे ऊ घर।
गृहनगर, निर्वाचन क्षेत्र जे भने नै हुन्छ।
मेरो
केपी बा, I miss you बा, फ्रम झापा।
ए त्यस्तो पनि भन्नुहुन्छ तपाईँ?
अब केपी बाले नै गरेका छन्, अब हामीलाई सबै छ होइन दाइ?
दाग रहेछ
के गरेर भयो?
सबै त होइन, अब मिलाएर भनौँ ल। यो यही हो अन्तिम लुक्स।
किन होइन, त्यत्रो त्यो हाम्रो भ्यू टावर बनाए, त्यहाँबाट हाम फाल्ने भए कतिजनाको ज्यान जान्छ होइन। त्यसको अब कत्रो काम छ त्यहाँनिर हेर्नु त, आमामामा संरक्षण कत्रो गरेको छ त्यसलाई होइन।
यो टोपी त यता होइन होला नि त, लु कता अगाडि होइन नि, उल्टो सुल्टो यस्तो हो।
ओहो टिकटक एउटा हिजोको मलाई एउटा
कता हो उल्टो सुल्टो?
यो बेला राजा
ल चट्टसँगले यता हेरौँ त।
सर है
सर खतरा छ टिकटक यहाँ।
सर तपाईँ ढाका ढाका है
ल
होइन।
भयो भयो
ल भाग्यजीको फाइनल लुक्स यही हो।
अब बिहेको हामी अब बिहेको अन्तिम तयारीमा छौँ, तर बिहे कसको भन्ने कुरा हो कि फेरि।
टच पानी सर, टच पानी सर के एउटा
टचअप हाने जस्तो गरौँ त, हानौ न,
टच पानी ल्याउनु, टच एउटा टिकटकलाई चाहियो क्या,
हानौ हानौ यो हल्का
ल्याउनु टच ल्याउनु, टच हान्ने सर
दाइ साथीहरूको रहर पुरा गर्नु
म त यस्तो यस्तो गरिदिन्छु क्या, होइन यस्तो यस्तो गरे जस्तो हुन्छ।
टच के टच यस्तो यस्तो गरेर यस्तो ल्याउनु एउटा ए टिकटक त्यस्तै मागेको एउटा কথা।
ए टिकटकले नै मागेको।
अँ यो खुब चलेको यस्तै चाहिन्छ
यहाँ छ क्या यारी। ल
सर। यो त म्युजिक म्युजिक सर
ए ल ल ल ल
हुन्छ।
ल तपाईँ ढाका सर। ल
ल बेहुलो आउँदैछ, हामी बाटोमै वेटिङमा थियौँ। ल बेहुला यसमै छ, जन्ती। ल यता हाम्रो रमेश भाइ आफै बेहुला जसरी आएको छन्।
ल नमस्कार नमस्कार। ल आज वैशाख 5 गते हाम्रो साथी समीर सुवेदीको 11 वर्षको परिश्रम आज सफल भएको छ।
ल हामी यहाँ बसेका थियौँ अहिलेसम्म। र अब हामी बिहे घरतिर अगाडि बढ्दैछौँ। बाँकी कुरा बिहे घरमा देखाउनेछु। विवेकजीले मलाई आहा।
यो गाडीभन्दा त्यो जग्गा चाहिँ राम्रो छ यार।
र हामी बिहे घरतर्फ अगाडि बढ्दैछौँ। जन्ती बनेर बिच बाटोबाट हामी जाँदैछौँ। सम्भवतः यो मेरो पहिलो अनुभव हो, बेहुलालाई बाटोमा पर्खेर जन्ती जानु पाएको। विवेकजीको पनि पहिल्यै होला होइन, बिच बाटोबाट।
हामी त घरै जानु पर्थ्यो।
ठिक छ, केटाको घर चाहिँ अलिक टाढा हुनाले यो सब। ल ए बेहुला त पछाडि नै छोड्यो त। ओहो ठिक छ सर। ल हाम्रो सरहरू यहाँ बेहुला टिम
हामी अगाडि पो आयौँ त।
कहाँ पर्यो?
उता अगाडि।
यिनीहरू पछाडि भयो नि त।
भाग्य न्यौपाने दाइहरू
ठिक छ, बेहुला त आयो नि, भइहाल्यो नि बेहुला आएपछि।
बेहुला उहीँ ल्याएर पानीले पो डिस्टर्ब गर्ला जस्तो छ त है।
बेहुला चाहिँ ल्याउनु।
किन पर्केको अनि फेरि?
यो गर्नुपर्छ नि त।
ए ल यहाँ युट्युबरहरूको भेला भइरहेछ।
चिन्दैन सक्दैन उहाँसँग। वेब नेपाल भन्ने, विजय भट्टराई भन्ने राजनीतिक न्युज जति पनि आउँछ
तपाईँ कतिखेर?
ओहो त्यही त उहाँ पनि यहाँ कहाँबाट आउनुभयो होला भनेपछि मैले देखाएको थिएँ तपाईँलाई।
चन्नी हो, चन्नी हो।
म यहीँ त हो।
तर हामी गएको थियौँ नि उता कहाँ गएको थियौँ, कसको घर खिच्न गएको थियौँ?
ए
सबैजना म पनि यहाँ छु, क्यामेरा पछाडि छु, के गर्नु आफूलाई चाहिँ क्यामेरा पछाडि जाने हो।
यहाँनिर
Within 10 journalists in one
ठिक छ ठिक छ।
बिहा भएको छैन?
अब
ए बिहा भयो कि के भयो अरे? होइन उसो बिहा भयो।
वडा नम्बर यो 2 होला कि कति हो?
सुसम्पन्न भयो। अब पार्टीको काम चाहिँ बाँकी छ।
2 होइन, कति हो?
भागेची। र यस्तै छ, हामी बिहे घरतर्फ अगाडि बढिरहेका छौँ जन्तीको साथमा। अब मेरो भ्लग खासै लामो हुने छैन, म बेहुली देखाउँछु, त्यस पछाडि लगभग सकिनेछ भ्लग। के छ भाइ भन ल, तिमी बेहुलीको भाइ हो कि? ए बेहुला जन्ती आएको हो? ल ल ल ल हेर नाचेको।
अब यहाँदेखि लिएर जानु पर्ने कि बेहुलालाई?
र फाइनली हामी बिहे घरसम्म आइसकेका छौँ। यता यताबाट यता। यस मेरो सबैभन्दा प्रिय दाई आज मैले बिहेमा भेटाएको छु।
तपाईँ त फाइल बोकेर हिँड्नु भएको अरे।
दाई, I wanna hug you,
यस्तो चाहिँ नगर न मेरो भाइ,
I love you.
त्यस्तो माया हुने मान्छेहरू बिचबिचमा बोल्नु पऱ्यो न, कहाँ गएको
फेसबुकमा ब्लग कहाँबाट बोल्न?
खोल्नु पऱ्यो नि त ब्लग।
फाइल बोक्नु भएको त के हो?
म इलाकामा थिएँ नि, ऊ भाइले एउटा काम भनेर कहाँबाट भाइसँग काम छ।
ल केही छ भाइलाई केही भन्नु छ?
के गरेको यो, के गरेको मान्छेले हेरिरहेछ। डिलिट गर त तिम्रो भ्लग।
पुरा भाग्यदाहरू होइन, यो पिस जस्तो क्या भाग्यदाहरू, भाग्यहरू पुरा ऊ बसिरहेको थियो क्या सैलुनमा, कपाल सपाल मिलाउँदै।
दाइ फाइल चाहिँ के को हो यो?
सुन न पिस, सुन न।
यो के हो?
अनि किशोरले पुरा भिडियोहरू खिच्दै थियो क्या। अनि सैलुन वालाले चाहिँ के भनेर क्या, त्यो मेरो सैलुनको बोर्ड पनि खिच्दिन्न अरे क्या।
दाइको त के
ल वान सेकेन्ड, म खुसी छु दाइ तपाईँलाई भेट्न पाउँदा।
क्या मान्छे खतरा गरे क्या।
भन्दै थियो भाइले उहाँ आएर त किशोरले चाहिँ अर्कै कार्यक्रम भनेर बेमा लिएर यस्तो पत्रकार भएर सत्य तथ्य कुरा चाहिँ बाहिर आउनु पर्यो क्या, यस्तो गलत तरिकाले बेमा ल्याउनु।
साथीहरू यहाँ पानीपुरीको लिस्टमा छन् र यता ल ल ल आम न। ओ विवेकजी, यो त जहिले भयो नि त, अब लु आम न। ल अब हामी विवेकजी, लु भोजाजी अगाडि बढ्नु पर्नु लु। ओ ओ ओ प्रेम दाई, ओहो मेरो दिदी नमस्कार। ठिक छ दिदी, ठिक छ दिदी। ल यो लिस्ट लामै छ। ल भोजाजी अलिक तपाईँलाई खाने खोइ प्रेम दाईलाई बोलाऊँ न।
मन्दिरमा धेरै मासु हाल्छ हेर्नु है।
मासु छैन त मन्दिरमा, कहाँ मासु हुन्छ? के खाने अरे
खाइहाल्ने हो।
ए
मन्दिरमा मासु हुन्छ त सर?
खाने ठाउँमा पानीपुरीदेखि भित्रै,
के भएर
मासु
ठाउँमा क्या
बोलाऊँ न त्यहाँ हो।
सर, म भोला सरले मासु लाग्थ्यो, क्यामेरा बन्द गर्नुहोस् है।
होइन मासु छैन नि यहाँ, मन्दिर हो। अनि भाइ छैन नि होइन मासु छैन।
भित्र आउन, भित्र
पूर्वतिर अरे होइन, हाम्रोतिर छोरीको बेमा हुँदैन नि मासु।
त्यो भन्नु न।
हो
हामी मासुमा मजा गरेर मासु नमी साँच्चै रहेछ क्या यार।
होइन, हो कि भन्नु त, छोरीको बेमा हुँदैन नि।
प्योर भेज हो।
तर म त भेजै सर, ठिकै भयो।
सुन न, अघि जिस्किएको साँच्चै।
हालौँ हालौँ भात त अलिक हालौँ यार। ल
एउटा चम्चा
ल
चम्चा लौकी छैन यार।
किन खास मासु हुन्न?
यस्तै हो पूर्वतिर क्या।
कारण टेस्ट एकदम दामी दामी छ।
बसौँ बसौँ सर।
तर नि सर
ल भाग्यजी के मिठो लाग्यो तपाईँलाई भन्नु त?
रोस्ट राम्रो छ नि।
रोस्ट
के अरे उसको के अरे गोपीको रोस्ट
तपाईँलाई के मिठो लाग्यो?
म चाहिँ गुलियो सर, हेर्न बुनिया।
भोजाजीलाई के मिठो लाग्यो भन्नु ल।
सबै मिठो लाग्यो नि, सबै खाइयो म त।
दुई थाल खाइसकेँ मैले।
दाइ खाइसक्नुभयो? के मिठो लाग्यो? ल मैले पनि दुईचोटि थप्दै खाएँ, मिठो छ। अब चाहिँ हामी बेहुली देखाउँछौँ समीर भाइको, त्यस पछाडि आजको भ्लग सक्छौँ। टक्कै खाइयो, पेट हृष्टपुष्ट भ्रष्ट भयो। तर दाइले खानु भएन, मलाई एकदम गुनासो छ।
मेरो भाइ भर्खर खाना खाएर बसिरहेको थिएँ नि त।
बिहेमा आएर भोज नखाने त्यस्तो हुन्छ?
म कसले बेमा आएको? म इलाकामा बसिरहेको मान्छेलाई बेमा भनेर लिएको छ कहाँ पत्रकार?
कसले ल्याएको?
अहिले म तिमीहरूलाई अहिले
फेरि अब रिसाउँछन् दाइ, नरिसाउनु न, बरु म फेरि एकचोटि पप्पी खाइदिन्छु क्या।
के त नि यस्तो नगर नगर न फेरि धेर ज्यादा के लाइभ गरेको नगर न भाइ, नगर न।
दर्शकवृन्द, यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। प्रेम बर्देवा हाम्रो आदरणीय भावी उर्लाबारीका मेयरका उम्मेद्वार ए सँग छौँ।
त्यो चाहिँ जहीँ यो तिमीलाई कसले लगाएको? हामीले लगाएको होइन। अनि बिग फ्यान भन्दै उयो गर्नु पछि ल त्यसो भए मेरो पालोमा
ल उहाँ भाग्य न्यौपानेसँग भेट्न चाहनुहुन्छ, म उहाँलाई लिएर आउँदैछु। उहाँ एकदमै बिग फ्यान हुनुहुन्छ। र यता बेहुलाहरू छन्। ल यहाँ आउनु त, तपाईँसँग एकछिन काम छ। यहाँ आउनु न। यहाँ हाम्रो तपाईँको बिग फ्यान है उहाँ।
पिक्चर एउटा सँगै लिन्न हामी सबै साथीभाइ भनेर कुरा चाहिँ हाम्रो अर्कै ठाउँमा मिटिङ भन्ने कुरा थियो र कुरा गर्न आँटेको थिएँ।
कस्तो लाग्छ त उहाँसँग भेट्न पाउँदा?
अब तिमीले यहाँ यो इन्टरभ्यू नगर न भाइ, इन्टरभ्यू नगर न, इन्टरभ्यू नगर न, हामी यो कुरा गरौँ भनेर
हाम्रो क्षेत्रबाट माननीय उठेको दाइ है उहाँ, स्वतन्त्र। एउटा फोटो ल।
एउटा फोटो खिच।
मान्छे साह्रै अग्लो, एकछिन है।
तपाईँलाई म उठाएको कि
ल उहाँ तपाईँको बिग फ्यान हाम्रो प्रदेशबाट, प्रदेशमै होइन, मैले तपाईँलाई त भेटिरहेको मान्छे हो।
सङ्घमा उठ्न खोज्दा तिमीलाई थाहा छ हाम्रो घरमै भेटभाट
हो, अर्को पालिको निर्वाचनमा तपाईँले उहाँलाई सहयोग गर्नु पर्यो। होस् ल, केही छ स्वतन्त्र केही भन्न मन छ?
भाइ स्वतन्त्रबाट है।
पछि भनौँ न बेमा
अरे यार भाइले यत्रो बोलाइदिएछ, यति त thank you भाइ त भन्नु यार।
Thank you भने एउटा पिक्चर लिँदैन न अरू केही भन्नु।
अब मैले
हामी भनेको चाहिँ
हामी भनेको चाहिँ
अनि पछि काठमाडौँमा आएर मजाले चुनावको कुरा बेमा गर्ने अनि अरू अरू कुरा नगर न, बेमाकै कुरा गर न।
मैले अघिदेखि बेहुली देखाउन खोजिरहेको थिएँ, बेहुली देख्न पाएको छैन। फाइनली म बेहुली देखाएर जाउँ। ल कति वर्षको अरे?
हजुर
कति वर्ष अरे?
11 वर्ष मात्रै।
कन्फ्युज भएको बहिनीको उमेर कति हो? समीर भाइले केटाकेटी हुँदैदेखिको हो कि प्रेम सम्बन्ध?
सानैदेखिको भनौँ त, सानैदेखिको हो।
भनेपछि तिमीलाई अहिले कस्तो लागिरहेछ भाइ भन त?
खोइ कस्तो भन्नु भने खुसी लागेको छ। अब यो बेहुलो भएर यसरी गर्दा चाहिँ कता के हो के हो के बोल्ने के गर्ने अलिक अर्कै अर्कै हुँदो रहेछ।
बहिनी केही छन् हाम्रो भाइको बारेमा?
खुसी छु।
स्टप हाल्नु
ल ल दुवैजनालाई नयाँ जिन्दगीको शुभकामना है भाइ बुहारी।
दीक्षा।
सरलाई एकदम धेरै धेरै धन्यवाद। काठमाडौँदेखि आउनुभएको छ, यहाँभित्रदेखिको एकदम धेरै
आउँछु नि यार, भाइको बिहे यार कस्तो नआउनु।
मेरो प्यारो sir, thank you so much फेरि पनि।
ल ल नयाँ जिन्दगीको शुभकामना है। ल र फाइनली मैले बेहुली पनि देखाएँ, बुहारी पनि। र यो बिहेको माहौल छ, सबैजना यहाँ भेला भएका छन्। अब भने मैले मेरो भ्लगिङ the end गरेको छु। कहिलेकाहीँ म भ्लग गर्ने गर्छु, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद।